ल हेर्नुहोस् त, 81मा के भन्यो भन्दा City Bank has just issue 10% coupon। जहिले पनि बोन्डको सबैभन्दा पहिला गिभनमा फेस भ्यालु लेख्नुपर्छ है। गिभनमा फेस भ्यालु भन्नु र पार भ्यालु भन्नु एउटै हो है। बोन्डको पार भ्यालु क्वेसनमा दिएन भने कति मान्ने? 1000। बोन्डको पार भ्यालु जहिले पनि 1000 हुन्छ है। हेर्नुहोस् त, यो क्वेसनमा नदिए पनि हामीले 1000 लेख्न पर्यो। क्वेसनमा दियो भने जति दिएछ त्यति लेख्ने, दिएन भने कति मान्ने? 1000 मान्ने। क्लियर? अब क्वेसन हेर्नुहोस् त के भन्यो, City Bank has just issue 10% coupon, coupon interest, coupon capital I लेखिन्छ, 10% अफ यो पार भ्यालु के, 10 percentage of rupees 1000। यो 1000को 10% कति हुन्छ? जहिले पनि ध्यान दिनुहोस् है, कुपन इन्ट्रेस्ट जहिले पनि रुपीमा हुन्छ, रुपीमा जहिले पनि यो पर्सेन्टेज दिन्छ अनि फेस भ्यालु पार भ्यालुको 10%। त्यसपछि पढ्नुहोस् के दिएको छ, मेच्युरिटी पिरियड कति दिएको छ? Maturity period N is equal to 15 years, 15 years, 15 years। A face value तल 1000 दिएकै रहेछ। The bond make annual payment and currently sell for selling price of bond कति रहेछ? V0। Selling price of bond V0 कति छ हेर त? 900। Current yield, current yield भनेको I upon V0। सबै गिभन लेखेँ, कति सजिलो हेर्नुहोस् त। करेन्ट यिल्डको formula coupon interest upon value of bond। Selling price of bond भन्नु र भ्यालु अफ बोन्ड भन्नु के हो? एउटै हो। कति छ कुपन? कति छ? 100। V0 कति छ? 900। ल कति पर्सेन्ट आउने भयो सल्भ गर्नुहोस्। 100 upon 900 into 100, 11.50 partial। Question number 6 के भन्यो? Meru Hydro Power has recently issue 10% coupon भनेको छ। सबैभन्दा पहिला फेस भ्यालु हेर्नुहोस् त। फेस भ्यालुलाई के पनि भन्छ? पार भ्यालु। एम कति छ? 1000। क्वेसनमै 1000 दिएको छ, नदिए पनि 1000 हो, दियो भने कहिलेकाहीँ 100 पनि दिन सक्छ। त्यसपछि अब कुपन इन्ट्रेस्ट कति छ? क्वेसनमा नदिए 1000 मान्ने के बोन्डको है। कुपन इन्ट्रेस्ट I कति पर्सेन्टेज अरे? 10% of rupees 100। Maturity period 10 years। Selling price of bond कति हो? 1250। के सोधेको छ हामीलाई? Current yield I upon V0 कति पर्सेन्टेज आयो? 8 पर्सेन्टेज। क्लियर? अब करेन्ट यिल्ड सक्छ? सक्छ है। लङ क्वेसनमा पनि करेन्ट यिल्ड भने सोध्छ रिक्वायर्डमा है। बोन्डको भ्यालु कति छ? 1250। कति कमायो एउटा बोन्डले? 100 रुपियाँ भने कति पर्सेन्टेज त? 8 पर्सेन्टेज। इन्टु 100 यहाँ सो गरिरहनु पर्दैन। 2078।
क्वेसन नम्बर 7 हेर्नुहोस् है, मैले पार भ्यालु लेखिहालेँ है त गिभनमा, par value or face value कति हो? 1000 छ, 1000 छ। अनि कुपन इन्ट्रेस्ट कति छ? Lumbini hotel has just issue 8% coupon, coupon interest I 8% of के par value 80 भयो है। 1000को 8% निकाल्नुहोस्। Maturity period 7 years. Selling price of bond कति छ? सेलिङ प्राइस अफ 850। एप्रोक्सिमेट वाइटिएम, यो वाइटिएम भनेकै केडी हो, अनुमानित है, वाट अनुमानित वाइटिएम, एप्रोक्सिमेट वाइटिएम निकाल्न भन्यो है त। अब एवाइटिएम भन्यो भने सबै निकाल्न पर्दैन, एवाइटिएम मात्र निकालौँ। We have के एवाइटिएमको फर्मुला के हो? I plus M minus V zero upon N M plus two V zero upon V naught upon 3। यो फर्मुला याद गर्ने। एप्रोक्सिमेट वाइटिएम, एवाइटिएम, एप्रोक्सिमेट वाइटिएमको सर्टकट के हो? AYTM I plus M minus V zero upon N M plus two V zero upon 3। I कति हो? 80, एम कति हो? 1000, भी जिरो कति छ? एन कति हो? 7, 1000, यहाँ 3 हो कि लास्टमा। ल यो सल्भ गर्दा कति आउँछ? 11.26, यहाँ 3 हो, ठिक छ। अब यदि के लेखेको 3 डिभाइड गर 900। ल यो अपन 900 इन्टु यो अपन 900 गर 101.42 .42 अपन 900 इन्टु।